राजनीतिक दलका नेताहरू प्रतिपक्षमा हुँदा चाहिँ ठुला ठुला कुरा गर्ने, जब सत्तामा गएपछि यहाँकै शब्दमा भन्ने हो भने सिन्को नभात्ने।
होइन, सत्तामा, राज्य सत्तामा सामेल हुने अल्पसङ्ख्यकहरू जुन राज्य सत्तामा सामेल हुन्छन् उनीहरूले त आफ्नो बन्दोबस्त नै गर्ने हो। तपाईँले आफ्नो बन्दोबस्त पनि गर्ने अनि जनताको बन्दोबस्त त एकैचोटि हुन्न। त्यसो हुनाले यो सत्ता 7 साल पहिलेको कुरा त छोडि नै हाल्नुहोस्, होइन। राज्य सत्ता भनेको उनीहरूको आफ्नै खलक, आफ्नै सन्तान, आफ्नै जातिको चाहिँ उन्नति प्रगति गर्थे। आफ्नै जातिभित्रकाले नै अलिकति औँलो ठहराउनलाई झेलखाना हालिदिन्थे, मारिदिन्थे। 7 सालपछि पनि तपाईँको चाहिँ नि बहुसङ्ख्यक जनताको राज्य सत्ता त आएन, तिनै टाढाबाट अल्पसङ्ख्यकहरूको राज्य सत्ता हो। त्यो अल्पसङ्ख्यकको राज्य सत्ताभित्र
केही सीमित व्यक्तिहरूको हातमा राज्य सत्ता
छ हो। पार्लियामेन्ट सीमित टाढाबाटाको हातमा छ, अदालत टाढाबाटाको हातमा छ। अब निजामती तपाईँको चाहिँ नि निकायहरू, न्यायपालिकाहरू सीमित तपाईँको चाहिँ नि टाढाबाटाको हातमा नै छ। उनीहरूले आफ्नो खालको न्याय गर्छन्, आफ्नो खालको खर्च गर्छन्, आफ्नो खालको योजना बनाउँछन्। अनि अब जब यस्तो व्यवस्थामा त्यो बहुसङ्ख्यक जनताले सुख पाएनन्, पाउन्नन्,